दाउरा बटुल्ने कार्यक्रम गरिराख्दाखेरि एउटा झरेर डुबेको मरेको डुबेको पौडी खेलिरहेको भिडियो एउटा इन्डियन भ्लगर। आशिष दाई हाम्रो गाउँको पहलवान, बलवान, बुद्धिजीवी, कर्मशील, मेहनती। अहिले चाहिँ म बुट्टा खाइरहेको छु, पोलेको बुट्टा। Hey fam, good morning, welcome to my new vlog. त गाइस, बस्तुबाउ पालेपछि यताउति बाख्रा बस्तु पालिसकेपछि तिनीहरूलाई खाना दिनु मात्रै चाहिँ बाँधेर राखेको हुन्छ। बाँधेपछि के हुन्छ के हुन्छ भन्ने कुरो, कुन बेला के हुन्छ, त्यही भएर एकजनाले चाहिँ यिनीहरूको नि स्याहार सुसार गरिरहनु पर्ने क्या, हेरिरहनु पर्ने। राति खोरमा थुन्दा चाहिँ हेरिराख्नु पर्ने हुँदो रहेछ। आज के इन्सिडेन्ट भयो भने हाम्रो यो खसीको साथमा यो बसिरहेको नि, यो एकदम बिरामी छ, यो उठ्न पनि सक्दैन, किन के भयो भन्ने म देखाउँछु भने यहाँ सुन्निएर यो र यो खुट्टा र यो खुट्टा डिफ्रेन्स हेर्नु त, यहाँ छुनै दिँदैन हो। अनि अर्को सिङ हेर्नु, ए सिङ पनि काटेको छ नि। यस्तो सिङमा चाहिँ के भएर छ भन्ने कुरो चाहिँ म यहाँ एउटा भिडियो क्लिप राखिदिन्छु तपाईँलाई, त्यो क्लिप हेर्नु अनि तपाईँले आफै बुझिहाल्नुहुन्छ। सुन्दिनँ कहिले छिराएको खुट्टा तपाईँहरूले देखेर बुझिहाल्नुभयो होला के भएर छ भनेर। यो राति कुन बेला खोरमा राखेको बेला कुन बेला यसलाई चिलाएको त्यहाँ त सिङ यस्तो घुमेको छ, त्यहाँ चिलाएको चिलाउँदा खुट्टाले यसो कनाउँछ नि त पशुले, गर्दाखेरि स्वात्तै छिरेछ, खुट्टा छिरेछ, एउटा खुट्टा छिरेपछि डल्लो पारेर बाङ्गोको बाङ्गो गुड्केको बल जस्तो भइरहेको बिहान निकाल्ने बेलामा। अहिले पनि त्यसको दुखिरहेको छ, हेर्नु न, छिटिक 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 पार्दैछ, सुन्निएर यत्रो भएछ, त्यसलाई टेक्नै गाह्रो भइरहेछ बिचरा। अनि गाह्रो भएर सिङ काटेर बल्ल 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 निकालियो। अहिले चाहिँ म बुट्टा खाइरहेको छु, पोलेको बुट्टा, यहाँ पोलेर भर्खरै
भुट्टा भुट्टा भनेको मकै हो, हिन्दी बुझ,
बुट्टा हो बुट्टा, बुट्टा खाइरहेको छु म भुट्टा। यहाँ यो चाहिँ भात तरकारी पकाउँदैछ, यो लेख्दैछ, यो खुब एउटा नाइन र पडोडा भुट्टा मकै पोलेको मकै क्या यो देख्नु।
हिन्दी भन्नु बुझ्दिनँ। कार्यालय।
Good morning, this is the next day. अहिले चाहिँ बिहान भइसकेको छ यहाँ। ल आशिष दाई हाम्रो गाउँको पहलवान, बलवान, बुद्धिजीवी, कर्मशील, मेहनती एकदम।
अलिक अझै बढा न।
यहाँ अलिक काटिरहनु भएको छ यो खेतको।
सबैको निकाल, दीर्घ मामाहरूको पनि निकाल।
उता यी सबजना कार्की दाई, दीक्षा दीर्घ दाई, म आशिष दाई, दिपक भाइ, ठुलो मम्मी यता चाहिँ हिलाइरहेको छ।
काकी बाजेको पनि।
यहाँ चाहिँ अलिक काट्ने काम भइरहेछ। सो या उहाँ चाहिँ फेरि मेरो एकदम सब्सक्राइबर पनि हुनुहुन्छ है, फेरि डेली भ्युवर्स। ल morning guys, this is the next day. अहिले चाहिँ पनि अर्को दिनको पनि बिहानको पनि 9 बजिसकेको छ। खानासाना खाएर म चाहिँ चिया खाइरहेको छु। के भयो एउटै भिडियो 3-4 दिनको बनिरहेको छ। भिडियो कहाँबाट आएको छ भनेको चाहिँ मलाई पनि थाहा छैन। बनिरहेको हुन्छ बन्नु चाहिँ, अब कता कताको मिसकट भइरहेको हुन्छ, त्यस्तै त्यस्तै भइरहेको छ। पानी पर्नाले गर्दा चाहिँ डेली डेली आजको भोलि आजको भोलि हाल्न पाइरहेको छैन, कतै हिँड्नु पनि पाइरहेको छैन। बाढी पहिरो यताउति लड्ने, खोला बढ्ने, यसरी हेर्दै पानी यी मोबाइलमै आइसक्यो यस्तो खड्के पानी, डर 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 पानी परेको परै परेको परै। अनि यस्तो अवस्था भएपछि चाहिँ अनि भिडियो बनाउनु लास्टै गाह्रो हुँदो रहेछ यार। मैले लास्टै चेतिसकेँ यार तेरिकाले, बिना काममा यो 365 दिन लिए जस्तो छ। तर छैन मलाई त्यस्तो केही भएको छैन, म सक्छु। I do के भन्छ इङ्ग्लिसमा, यहाँ पनि म सक्छु। 365 दिन त इजिली हानिदिन्छु भन्ने कुरा चाहिँ हो। अब यस्तो भयो यस्तो गाह्रै पर्छ यार, पानी आएको आई आएको आई, कति पर्यो पानी कति पर्यो, मान्छेको पहिरो लगिरहेको ज्यान जोखिम, आमामामा कहीँ हिँड्नु पनि नसकिने, केही गर्नु पनि नसकिने। अनि अर्को कुरा, मेरो बर्थडे चाहिँ कमिङ सुन आउन आँट्यो 14 जुलाई, सबैजनाले विस गरिदिनु होला भन्न चाहन्छु। 14 जुलाईमा चाहिँ मेरो ह्याप्पी बर्थडे हो। सो कतिले यसो केक सेक छ भने नि यसो कुरियर गरिदिनु होला। म खोचु नर्कल 5 बोखिम, सबैजनालाई थाहा छँदैछ है। अनि पानीले त वाक्कै लागेको छ होइन, आज त दिनभरि नै पर्छ जस्तो छ है मौसम। मौसम पूर्वानुमान महाशाखाले चाहिँ अब एकदम मनसुन सक्रिय भइरहेको छ, एकदम जोगिएर रहनु हुन विभिन्न न्युजहरू पत्रकारहरूले पनि न्युज बनाएकै छ, फेसबुक पेजहरूले पनि त्यस्तै कुरा हालेकै छ। युट्युबतिर हेर बाढी केही मात्र छ, मेरो युट्युबमा हेर बाढी केही मात्र छ, पानी केही मात्र छ। त्यही भएर सबजना चाहिँ एकदम यो कुरोमा चाहिँ बी अवेर भएर रहनु होला भन्न चाहन्छु। म चाहिँ अब के भन्ने त अरू त त्यही भन्न सकिँदैन। सो या आज एकदम जाडो पनि छ अनि कुहिरो लागेर पानी परेको परेछ बिहानदेखि। सो गाइज, भयङ्कर वर्षाको कारण चाहिँ विभिन्न पारी पहिरो गइरहेछ। त्यसै सन्दर्भमा कोशी नदीमा पनि 56वटा ढोकामा 56वटै ढोका खोलेको चाहिँ हामीले पनि अब न्युजहरूमा यताउति भिडियोहरूमा सामाजिक सञ्जालमा आइरहेछ। यसै कुरामा चाहिँ एउटा मान्छेहरूले चाहिँ त्यो कोशी नदीको छेउमा गएर चाहिँ पुरै त्यो के भन्छ भाला हानेर दाउरा बटुल्ने कार्यक्रम गरिराख्दाखेरि एउटा झरेर डुबेको मरेको डुबेको पौडी खेलिरहेको भिडियो एउटा इन्डियन भ्लगर खोइ के नाम हो त्योबाट अब भएको देखिरहेछ। त्यो सही हो या होइन, गएको चाहिँ छ, भिडियो छ कोशी नदीमै। अब त्यो के हो भन्ने कुरो चाहिँ हामीलाई पनि थाहा भएन। तर यो चाहिँ एकदमै ज्यान रिस्कमा राखेर कोशी जस्तो नदीमा बाहिर बसेर 56वटा ढोका खोलेको ठाउँमा त्यस्तो पानीको बहाव भेलबाढी चलेको बेला त्यसरी दाउरा खोज्नु, दाउराको माया गर्नु भन्ने कुरा त अलिकति ज्यानकै रिस्क राखेको कुरा हो। त्यो कुरामा चाहिँ एकदमै तपाईँहरूले यो कुरा चाहिँ नगरेको राम्रो। बाँच्छ त दाउरा मुला चलाउला नै भन्ने कुरा चाहिँ हो होइन। त्यो ठाउँको जनजीवन, त्यो ठाउँको अब स्थिति, दाउरा नहुने त्यो ठाउँको समस्या पनि त्यस्तै भएर होला। अनि सो पानी परेको कारण आजको भिडियो चाहिँ अलिकति छोटो भयो। कस्तो लाग्यो भिडियो आफ्नो आफ्नो प्रतिक्रिया दिनु होला। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। च्यानलमा भने च्यानल सब्सक्राइब। त्यति भन्दै आज म बिदा हुन चाहन्छु। Thanks so much watching.